तपाईहरु बस्न सक्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। एउटा छ पुरानो बाटो सनातनको, जहाँ म हिँड्दैछु तपाईलाई पछ्याउँदै। जीवनको नदी छेउ बिसाउने सुन्दर ठाउँ, सुन्छु बाटो यही त्यसलाई पछ्याउँदै जाऊ। हालेलुया, हालेलुया। तपाईलाई जुन न्यू टेस्टामेन्ट रेभलेसनको कुरा मैले तपाईलाई गर्दै थिएँ, त्यो न्यू टेस्टामेन्ट चाहिँ अहिले आएर नयाँ भएको होइन। परमेश्वरले युग युग पुस्ता पुस्तादेखि एउटा रहस्य लुकाएर राख्नुभयो। त्यो रहस्य चाहिँ के थियो भन्दाखेरि ख्रीष्ट हामीभित्र जो महिमाको आशा थियो, जसको कारणले गर्दा हाम्रो सबै कुराहरू नयाँ भएको छ। हालेलुया। सबै कुराहरू नयाँ भएको छ। हामीले यसरी प्रचार गर्दै गर्दाखेरि यो चाहिँ नयाँ शिक्षा होइन, यो अगाडिबाटैको शिक्षा हो। अनि ख्रीष्ट येशूमा आइसके पछाडि यो टिचिङ, यो बाटो, यो तरिका प्रभुले हाम्रो जीवनमा रिभिल गर्नुभएको छ। अनि आज धेरै लामो समयदेखि यो कुराहरू लुकेर रहेको, दबेर रहे तापनि अबको दिनहरू अन्तिम समयमा परमेश्वरले मण्डलीलाई परिपूर्णतामा लाने क्रममा, मण्डलीलाई पुरा बनाउने क्रममा परमेश्वरले हाम्रो जीवनमा प्रकट गरिराख्नु भएको छ। हालेलुया। हामी यसैलाई भन्छ, हामी एउटा महिमादेखि अर्को महिमामा हामी के गर्दैछौँ, अंश अंश गर्दै परिवर्तन हुँदै जानेछौँ। अनि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। जस्तै इजरायली जातिले बादलको खम्बालाई पछ्याउँदै गर्दाखेरि चाहिँ उनीहरूको जीवनमा के हुन्थ्यो, परिपूर्तिहरू हुँदै जान्थ्यो, उनीहरूको जीवनमा परिपूर्ति हुँदै जान्थ्यो। त्यसरी नै हामी पनि परमेश्वरले एउटा सिजन, एउटा ऋतु, विभिन्न समयमा ऋतुहरू फेर्नुहुन्छ, सिजन्सहरू फेर्नुहुन्छ। अनि सिजनहरू फेर्ने क्रममा चाहिँ प्रभुले हामीलाई जानेर नै विभिन्न समयमा एक पछाडि अर्को परिवर्तन, एक पछाडि अर्को रेभोल्युसनहरू प्रभुले दिँदै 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 जानुभएको छ। अनि त्यो आफैमा एउटा ऋतु हो। जब जब परमेश्वरले बाइबलमा भएको कुराहरू चाहिँ लुकाएर राख्नुभएको कुराहरू प्रकटमा ल्याउन सुरु गर्नुहुन्छ, हामी त्यो कुरा पक्रिनको लागि हामी के हुनुपर्छ, छिटो हुनुपर्छ। हालेलुया। हिजोको महिमामा हामी बसिरहनु हुँदैन, हिजोको बादलको खम्बामा हामी उभिराख्नु हुँदैन। हिजो मन्ना खसेको ठाउँमा आज खस्दैन। आज यदि बादलको खम्बा अगाडि बढ्यो भनेदेखि जहाँनिर बादलको खम्बा हुन्छ त्यहाँनिर नै महिमा खस्छ। त्यही कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, यसलाई तपाईँले राम्रोसँग पक्रिनु भएको छ भनिकन। आमेन। र तपाईँलाई फेरि पनि मेरो हृदयको अन्तस्करण र एन्टायर टिमबाट हामी तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँलाई एकदमै बेसी धन्यवाद। तपाईँले एकदमै अनुशासित भएर वचन सुन्नुभयो, बस्नुभयो। कतिजनाको त्यस्तै परिस्थिति भएर फर्किनु पर्ने भयो। एकजना व्यक्तिको सासु आमा बित्नुभयो अनि उहाँ जानुपर्ने भएर जानुभयो। एकजना व्यक्तिको पासपोर्टको काम एकदमै भएको कारणले गर्दा एकदमै मैले नै तलसम्म छोडिराखेँ। त्यसरी कतिजना त्यसरी जानुपर्ने भयो। यद्यपि तपाईँहरू जतिजना यहाँनिर बस्नुभएको छ, अन्तिमसम्म स्थिर रहनु नै पर्नुहुन्छ। हालेलुया। अन्तिमसम्म स्थिर रहनु नै पर्छ। तपाईँलाई एकदमै मुरी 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 धन्यवाद। अनि तपाईँले भन्दै भन्दै सानो सानो भाइ बहिनीहरू अनि सानो सानो भाइ बहिनीहरूको अन्डरमा, अघि उनीहरूको रेखदेखमा तपाईँले आफूलाई समर्पण गर्नुभयो। यो तपाईँको निम्ति एउटा ठुलो एउटा आशिषको चिन्ह हो। अनि सायद हाम्रो पास्टर उमेशले होइन ललिपप दिनुभएको कुरा पनि एउटा एकदमै शक्तिशाली प्रफेटिक एक्ट हो त्यो। तपाईँ चाहिँ वास्तवमै बदलिएर केटाकेटी हुनुभएको छ। हालेलुया। ललिपप खाने ठाउँ तपाईँ पुग्नु भएको छ। हालेलुया। त्यो चाहिँ प्रफेटिक एक्ट हो। किनभने यदि तिमीहरू बदलिएर केटाकेटी जस्तो हुँदैन भने तिमीले परमेश्वरको राज्य देख्दैनौ। समस्या चाहिँ परमेश्वरसँग नि केटाकेटीसँग हुँदैन क्या, ठुलोसँग हुन्छ। अब्राहमलाई परमेश्वरले आशिष दिनुभन्दा अगाडि नि आकाशको तारालाई हेर, गर्नु सक्छस्? समुद्रको बलुवालाई हेर, गर्नु सक्छस्? भन्दै गर्दा ठुलो मान्छेसँग डिल गरेको जस्तो थियो कि केटाकेटीसँग डिल गरेको जस्तो भन्नु त? बडो केटाकेटीलाई मात्रै भन्ने कुरा हो कि आकाशको तारा गर्न त सक्छस् भन्ने चाहिँ केटाकेटीलाई भनेको थियो। त्यसको के हो सिग्निफिकेन्स भनेको चाहिँ यदि कोही मान्छे परमेश्वरको मिराकल, परमेश्वरको आश्चर्य कर्म देख्न चाहने हरेक व्यक्ति चाहिँ बदलिएर केटाकेटी भएको हुनुपर्छ। अनलेस एन्ड अन्टिल, किन हाम्रो जीवनमा धेरैपल्ट आश्चर्य कर्महरू डिले हुन्छ, ढिलो हुन्छ? किन हामी कक्रक्क परेको ठुलो मान्छे हुन चाहन्छौँ अनि परमेश्वरले चाहिँ बालक खोजिराख्नु भएको हुन्छ। एकदमै महत्त्वपूर्ण कुरा हो प्रियहरू। ओके, बालक जस्तो नबदलिएको भएदेखि पास्टर बाबुहरूलाई यहाँ आएर बस्नु गाह्रो हुन्थ्यो। जवानहरू, त्यही माथि हाम्रो साना साना भाइ बहिनीहरूले वचन बोल्नु भएको, अनि परमेश्वरले तपाईँलाई जाँच्नुभयो केटाकेटी भएको छ कि छैन। हालेलुया।
र परमेश्वरले तपाईँलाई खुवाउनु भयो। परमेश्वरलाई महिमा होस् यो सुन्दर समयको लागि। र विशेष गरेर हो तपाईँले यहाँबाट जाँदै हुनुहुन्छ, खासमा 15 दिनको भनेर हामीले 1 देखि 16 भन्दा यो त 16 दिन भयो। अनि लास्ट दिन मैले अरू कसै व्यक्तिहरूलाई स्पिकरको रूपमा खोजेको पनि हो, प्रभुको दासहरूलाई, उहाँहरू नभ्याउनु भयो, भ्याउनु भएन पनि धेरैजना। अनि मैले हाम्रो रेभरेन्ड सन्तोष गुरुङज्यूलाई पनि भनेको लास्टमा तपाईँले बोलेर अन्त्य गर्नुपर्छ, उहाँको पनि त्यस्तै पऱ्यो। अनि मैले बुझेँ, के कुरा बुझेँ भन्दाखेरि चाहिँ यो अन्तिममा बोल्नुपर्ने मान्छे चाहिँ मै रहेछु भनेर। हालेलुया। यो अन्तिममा बोल्नुपर्ने परमेश्वरले छुटाउनु भएको मान्छे चाहिँ मै रहेछु, त्यसले गर्दाखेरि मै बोल्नु पर्यो भन्ने मैले अन्तिममा कुरा बुझेँ। अनि यदि मैले नबोलेको भए चाहिँ एउटा सब्जेक्ट छुट्थेछ। यदि अन्तिममा यसरी नभएको भए एउटा सब्जेक्टै छुट्ने रहेछ। अनि यो सब्जेक्ट छुटेको भए कता कता केही हुन्थ्यो। अनि मैले तपाईँको बिचमा आज तपाईँलाई ल्याउनु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि अथोरिटी एन्ड सबमिसन, अधिकार र समर्पणता। के हो? अधिकार र समर्पणता, अथोरिटी एन्ड सबमिसन। सुन्नुहोस् है, वास्तवमा अधिकार, the actual authority is given to Jesus. वास्तविक अधिकार त येशूलाई दिएको। हिजो पनि मैले अलिकति छुएँ। अघि प्रभुले भन्नुभयो मत्ती 28:19 र बिचमा, स्वर्ग र पृथ्वीका सारा अधिकार कसलाई दिएको छ अरे? मलाई दिएको छ। यसकारण जाओ भन्नुको मतलब चाहिँ त्यसको अर्थ यो हुन्छ, म तिमीलाई त्यो अधिकार दिन्छु। लुका 10:19 भन्छ, मैले तिमीहरूलाई तिम्रो शत्रुको सबै हतियारमाथि मैले अधिकार दिएको छु, होइन? साँपहरू, बिच्छीहरू, कुल्चीले मैले तपाईँले अधिकार दिएको छु। कुनै पनि रीतिले तिनीहरूले तिमीहरूलाई के गर्ने छैन? हानि गर्ने छैन। तर त्यसो भन्दै गर्दा प्रभुले फेरि याकुब 4:7 भन्छ, कसैले पढिदिनुहोस्, याकुब 4:7 पढिदिनुहोस्। याकुब 4:7, याकुब 4:7।
यसकारण आफैलाई परमेश्वरको अधीनमा राख,
यसकारण आफैलाई परमेश्वरको अधीनमा राख,
दियाबलसको विरोध गर
दियाबलसको विरोध गर
र त्यो तिमीहरूबाट भाग्नेछ।
र त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। अब यहाँनिर यो अधिकार, त्यो अधिकार, यो चङ्गाई, त्यो चङ्गाई भनेर हामीले पठाएको छौँ। तर बाइबलले के भन्दैछ भन्दाखेरि सबैभन्दा पहिला तिमीले आफूलाई आफूलाई के गर भन्नुहोस् त, परमेश्वरको अधीनमा राख, त्यस पछाडि मात्रै दियाबलसको विरोध गर, अनि त्यो चाहिँ तिमीदेखि भाग्नेछ। परमेश्वरको अधीनमा बस्नु भनेको के हो भन्ने कुरा म तपाईँलाई केही कुरा आज बताउन चाहन्छु। What is actually being submissive to God. परमेश्वरको अधीनमा बस्नु, प्रभुको अधीनमा बस्नु भनेको के हो भन्ने कुरा म तपाईँलाई विशेष रूपमा बताउन चाहन्छु। सुन्नुहोस् है, अधिकार कसको पाएको अरे? कसले पाएको? येशूले। त्यो अधिकार तपाईँ र मेरो जीवनमा त्यतिखेर चल्छ जतिखेर हामी येशूको अधीनमा हुन्छौँ। येशूको केमा हुन्छौँ भने अधीनमा हुन्छौँ। उदाहरणको लागि एकजना डिएसपीलाई अथवा एकजना अधिकारी व्यक्तिलाई तबसम्म मान्छेले सल्युट गर्छ जबसम्म ऊ त्यो पोस्टमा हुन्छ। पोस्टमा हुनु भनेको चाहिँ ऊ कसैको अधीनमा छ भन्ने सङ्केत हो, ऊभन्दा माथिको अथोरिटीको अधीनमा छ भन्ने कुराको सङ्केत हो। यदि जब त्यो मान्छे चाहिँ जब बाहिर निस्किन्छ, त्यही मान्छेलाई फेरि मान्छेले पत्याउँदैन। पहिलाको जस्तो अधिकार जमाउनु खोज्यो भने त्यसले मान्छेले कुटाइ खान्छ। प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीको केही चल्दैन, वर्तमान प्रधानमन्त्रीको चल्छ, किनभने ऊ संविधानको अधीनमा ऊ के भएको छ? कारिन्दा भएको छ। सुन्नुहोस् है, ऊ अथोरिटी डेलिगेट भएको छ। अनि तपाईँ र मेरो अधिकार पनि त्यतिखेर फङ्सन हुन्छ जतिखेर हामी पनि अधिकारीहरूको अन्डरमा बस्छौँ। आमेन भन्नुहोस् त। अधिकारीहरूको अन्डरमा बस्छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले हेर्नुभयो भने इभन प्रेरित एकको तपाईँले हेर्नुभयो भने नि इभन शक्ति अभिषेक पनि अधिकार मुनि आउँदाखेरि पाएको छ। प्रभुले भन्नुभयो प्रेरित 1:5-8 तपाईँले हेर्नुभयो भने यरूशलेमबाट तिमीहरू कतै नजाऊ, त्यहीँ बसी जबसम्म माथिको शक्ति पवित्र आत्मा आउनुहुन्न तबसम्म तिमीहरू कहीँ पनि नजाऊ भनेर भन्नुभयो नि। पवित्र आत्मा आउनुभयो तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू मेरो गवाही हुनेछ। कहाँ कहाँ हुनेछौ? यरूशलेममा, यहूदियामा, सामरियामा र संसारको अन्त्यमा। अनि त्यो चेलाहरू सुन्नुहोस् है, येशूले भनेको चेलाहरू कतिजना थियो होला त्यहाँनिर? एकैपल्टमा 500 जनाले भेटेको येशू ख्रीष्टलाई। थुप्रोपल्ट देखा पर्नु भएको अनि थुप्रोजना मान्छेले येशूलाई पछ्याएको। तर पवित्र आत्माको अभिषेक शक्ति पाउने बेलामा खालि 120 जना थियो, किनभने अधीनतामा आउने त्यति मात्रै थियो। अधीनतालाई स्वीकार गर्ने मान्छेहरू एकदमै कम्ती हुन्छ।
हामी पावर, पावर, अथोरिटी, अथोरिटी भन्छौँ, अधीनता चाहिँ हामी वास्तै गर्दैनौँ। तर तपाईँ र मेरो जीवनबाट बग्ने शक्ति, तपाईँ र मेरो जीवनबाट बग्ने महिमा, तपाईँ र मेरो जीवनबाट बग्ने परमेश्वरको प्रकाशहरू चाहिँ अधीनतामा निर्धारित हुन्छ। जब तपाईँ र मैले अधीनता बुझ्छौँ तब हामी तपाईँ र मेरो जीवनबाट अधिकार बगेको तपाईँले थाहा पाउनुहुन्छ। हालेलुया। अधीनतालाई बुझ्नुभयो भने मात्रै अधिकार बग्छ। अनि यो परमेश्वरको सबमिसन कसरी गर्ने? What is actually submitting to God? परमेश्वरमा समर्पण हुनुपर्ने, अधीनमा बस्नु भन्ने कुरा के हो भन्दाखेरि सबैभन्दा पहिलो कुरा submitting to God is submitting to his word. सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वरको अधीनमा बस्नु भनेको परमेश्वरको वचनको अधीनमा बस्नु हो। हालेलुया। पहिलो नम्बर सुन्नुहोस् है। त्यही भएको कारणले गर्दा प्रभुले मत्ती 7:24 देखि 27 पढ्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि चाहिँ त्यसकारण जसले मेरो वचन सुन्छ र त्यो अनुसार गर्छ त्यसलाई म एउटा यस्तो बुद्धिमान मान्छेसँग तुलना गर्छु जसले आफ्नो घर कहाँ बनायो? चट्टानमाथि बनायो। अनि त्यहाँ के आयो अरे? आँधी, बेरी, हुरी, बतास, भलबाढी आएर ठोक्यो, तर पनि त्यो घरले के गरेन भन्नुहोस् त? कुनै हानि जोखनानी भोग्नु परेन। तर जसले यो मेरो वचन सुन्छ त्यो अनुसार गर्दैन त्यसलाई म एउटा मूर्ख मान्छेसँग तुलना गर्छु जसले आफ्नो घर कहाँ बनायो? बालुवामाथि बनायो। अब परमेश्वरको वचन पालना गर्ने ठाउँमा अथवा परमेश्वरको वचनको अधीनमा पुग्ने ठाउँमा कसरी पुग्छौँ त भन्दै गर्दाखेरि नि सबैभन्दा पहिला कुरा हाम्रो एक्सनलाई परमेश्वरको अधीनमा ल्याउनुभन्दा पहिला चाहिँ हाम्रो थट्सलाई, हाम्रो हृदयलाई परमेश्वरको अधीनमा राख्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा बाइबलले के भन्छ? हे मेरो छोरो, मेरो वचनमा ध्यान दे, मेरो वचनमा कान थाप र त्यसलाई होसियारीसँग सुन र तेरो हृदयभित्र राख। अनि कुनै पनि मूल्यवान वस्तुलाई भन्दा बेसी तेरो हृदयलाई जगाएर राख भन्छ। हितोपदेश 4 कतिमा 20 देखि 23 सम्म तपाईँले देख्नुहुन्छ त्यो। सुन्नुहोस् है, हृदय तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु। भजनसङ्ग्रह 119:11 लेखेको छ। भन्नुको मतलब चाहिँ परमेश्वरको वचनलाई हामीले हृदयमा स्थान दिनु अनि परमेश्वरको वचनद्वारा हाम्रो माइन्डलाई, हाम्रो विचारहरूलाई अधीनमा राख्नु चाहिँ प्रियहरू तपाईँ र मेरो एक्सनलाई परमेश्वरको वचनको अधीनमा राख्नु हो। तपाईँले यहाँबाट जानुभयो, अब यहाँबाट गएर परमेश्वरको वचन चाहिँ लगेर थन्काउनु भयो। कहाँ थन्काउनु भयो? कहाँ थन्काउनु भयो? कहाँ थन्काउनु भयो? कहिले तपाईँले परमेश्वरको यो वचनलाई तपाईँले रिक्याप गर्नु भएन, मेडिटेट गर्नु भएन, त्यो कुरालाई सोच्नु भएन, सम्झिनु भएन भने यहाँनिर ओ लडे पछाडि त्यसको केही अर्थ छैन। किन भन्दै गर्दाखेरि चाहिँ वचनको अधीनमा आउनुको लागि हाम्रो विचारलाई उहाँको अधीनमा ल्याउनुपर्छ, हाम्रो हृदयलाई उहाँको अधीनमा ल्याउनुपर्छ। आमेन। हाम्रो हृदय चाहिँ परमेश्वरको वचन मुताबिक बग्नुपर्छ, हाम्रो माइन्ड चाहिँ परमेश्वरको वचन मुताबिक बग्नुपर्छ। हालेलुया। त्यही कारणले गर्दाखेरि हाम्रो युद्धको हतियारहरू चाहिँ के होइन, त्यो साधारण के भने साधारण होइन, त्यो चाहिँ एकदमै शक्तिमान छन्, त्यो परमेश्वरको दृष्टिकोणमा शक्तिमान छन्। भन्दै जाँदाखेरि तपाईँले हेर्नु दोस्रो कोरिन्थी 10:4-5 हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि चाहिँ यस कारण परमेश्वरको वचनको विरुद्धमा आउने सबै किसिमको विचारहरूलाई, थट्सहरूलाई हामी अधीनमा पार्छौँ भनेको छ। विचारलाई अधीनमा पार्नुहोस्, हृदयलाई अधीनमा पार्नुहोस् परमेश्वरको वचनद्वारा, अनि तपाईँको एक्सन आफै परमेश्वरको वचनको अधीनमा आउँछ। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। सुन्नुहोस् है, तपाईँको कसरी हामी परमेश्वरको वचनको अधीनमा आउँछौँ, परमेश्वरको वचन पालन गर्ने हुन्छौँ भन्दाखेरि चाहिँ नि हाम्रो विचार र हाम्रो हृदयलाई चाहिँ परमेश्वरको वचनको अधीनमा राख्नु सिक्नुपर्छ। हामी जे सोच्छौँ र जे हाम्रो हृदयमा छ त्यही हाम्रो जीवनबाट बाहिर बगेर निस्किन्छ। हाम्रो हृदयमा भएको कुरा हामी बोल्छौँ, हाम्रो हृदयमा भएको कुरा हामी गर्छौँ। त्यो कारणले गर्दाखेरि तपाईँले बोल्दै गरेको शब्दहरूमा आफूले आफूलाई जाँच्न सक्नुहुन्छ। तपाईँले आफूले आफूले आफ्नो विचार, तपाईँको विचारमा कस्तो कस्तो विचारहरू आउँछ भन्ने कुरामा तपाईँले आफूले आफूलाई जाँच्न सक्नुहुन्छ। तपाईँ कुन ठाउँमा हुनुहुन्छ भन्ने कुरा तपाईँले आफूलाई जाँच्न सक्नुहुन्छ। सबैभन्दा पहिलो कुरा परमेश्वरको वचन। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले हृदयमा राखेको छु, हृदयमा राखेको छु। अब वचनले कतिखेर काम गर्छ थाहा छ? अघि त भने लेखाइले मार्छ। यो वचन त लेखाइ मात्रै हो। यो वचन के हो अरे? राम्रो सुन्नु, यो वचन त लेखाइ मात्रै हो। यो अलिअलि पढ्नुभयो भने ए यसो गर्नुपर्ने रहेछ, उसो गर्नुपर्ने रहेछ भन्ने त थाहा हुन्छ। तर त्यो कुराले तपाईँले अर्कालाई जज गर्न थाल्नुहुन्छ। त्यस पछाडि त्यति मात्रै होइन, वचनलाई पक्रिनु भनेको चाहिँ वचनको दुईवटा रिलाम हुन्छ। लेटर किल्स भनेको छ दोस्रो कोरिन्थी 3:6 मा, लेखाइले मार्छ तर आत्माले जीवन दिन्छ। भन्नुको मतलब लेखाइ भनेको चाहिँ ज्ञानको डाइमेन्सन हो, ज्ञानको आयाम हो, तर आत्मा भनेको चाहिँ प्रकाशको आयाम हो। आत्मा भनेको के को आयाम हो? प्रकाशको आयाम हो। यो वचनलाई तपाईँले मनन गर्दै गर्दा, घोषणा गर्दै गर्दा, दिमागमा लाउँदै गर्दा एक दिन यस्तो समय हुन्छ, त्यो समय पुग्दै गर्दा चाहिँ यो वचन वचन रहँदैन, यो चाहिँ आत्मामा परिणत हुन्छ। आमेन। जब त्यो आत्मामा परिणत हुन्छ अनि त्यसले तपाईँलाई जीवन दिन्छ, तपाईँले त्यो गर्नु सक्ने ठाउँमा पुग्नुहुन्छ। हालेलुया। त्यसलाई पालना गर्नु सक्ने ठाउँमा पुग्नुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको वचनलाई जसरी यहोशूले मनन गर्थे, जसरी परमेश्वरको दासहरूले मनन गरे, त्यसरी नै तपाईँ र मैले पनि परमेश्वरको वचनलाई मनन गर्नुपर्ने हुन्छ। कहिलेसम्म? जबसम्म पर त्यो वचनले तपाईँको भित्रको आत्मालाई उफार्दैन। आमेन। हो, तपाईँको आत्मा रमाउन थाल्नुपर्छ, तपाईँको आत्मा उफ्रिन थाल्नुपर्छ, तपाईँको आँखाबाट आँसु आउनु थाल्नुपर्छ, तपाईँ हाँस्नुपर्छ, तपाईँ रमाउनुपर्छ, तपाईँ उफ्रिनुपर्छ। यो ठाउँमा जब पुग्नुहुन्छ, त्यही लेखिएको वचन तपाईँको निम्ति के हुन्छ भन्नुहोस् त? आत्मा हुन्छ। आमेन। जीवन दिने आत्मा हुन्छ। सुन्नुहोस् है, जसरी एकछिनको लागि तपाईँले कतिजनाले विभिन्न किसिमको प्याकेटको खानेकुराहरू खानुहुन्छ, लेस अथवा कुरकुरे, तपाईँलाई थाहा छ। त्यो बाहिरको कुरकुरेको खोस्टा कसैले चुस्छ? चुस्छ? चुस्दैन। त्यसलाई के गर्छ मान्छेले? खोल्छ, च्यात्छ अनि भित्रको खान्छ। त्यस्तै लेखेको वचन भित्रको प्रकाशलाई, त्यो भित्रको स्पिरिटलाई जसले पक्रिन्छ त्यसले मात्रै वचन पालन गर्न सक्छ। नभए त टाउकोमा राखेर बोक्यो भनेदेखि त्यो अर्कालाई कुट्नु मात्रै हुन्छ। समस्या यहाँ हो। अर्को महत्त्वपूर्ण कुरा, म छिटो छिटो जाँदैछु किनभने आज हाम्रो ग्रेजुएसन डे हो, लामो वचन बोल्ने छाँटकाटमा म छैन। छिटो तपाईँहरूलाई कतिजनाको अब अन्तिम दिन भएकोले हिजोसम्म त आत्माकै बहावमा, आजसम्म चाहिँ घरको बहावमा भन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ म छिटो छिटो सक्ने कोसिस गर्नेछु। अर्को नम्बरमा submitting to God is submitting to the Holy Spirit. परमेश्वरमा समर्पित हुनु भनेको पवित्र आत्मामा समर्पित हुनु पनि हो। त्यही कारणले गर्दाखेरि रोमी 8:14 भन्छ, जतिजना परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू परमेश्वरका केहरू हुन्? छोराहरू हुन्। आमेन भन्नुहोस् त, हालेलुया। जतिजना परमेश्वरको आत्माले अगुवाई गरेका हुन्छन्, डोर्याएका हुन्छन्, तिनीहरू परमेश्वरका छोराहरू हुन्। अब हामीलाई एउटा कुरा प्रश्न उठ्छ, कसरी परमेश्वरको आत्माले हामीलाई डोर्याउनुहुन्छ? राम्रो सुन्नुहोस् है, कसरी परमेश्वरको आत्माले हामीलाई के गर्नुहुन्छ अरे? डोर्याउनुहुन्छ। राम्रो सुन्नुहोस्, मलाई हेर्नुहोस् सबैजनाले, कसरी परमेश्वरको आत्माले हामीलाई डोर्याउनुहुन्छ? You should know how does the Holy Spirit lead. कसरी परमेश्वरको आत्माले डोर्याएको थाहा पायो भने पो परमेश्वरको आत्मामा डोरिन्छ त, नभए त डोरिँदैन मान्छे। त्यही कारणले गर्दाखेरि सबैभन्दा पहिलो कुरा पवित्र आत्माले हामीलाई डोर्याउने भनेको इनर विटनेस हो। कसरी अरे? भित्रको साक्षी त। तपाईँले हेर्नुभयो भने रोमी 8:6 हेर्नु भने यो चाहिँ पवित्र आत्माले हाम्रो आत्मालाई के गर्छ अरे? साक्षी दिन्छ। के भनेर साक्षी दिन्छ अरे? हामी परमेश्वरको सन्तान हौँ भन्ने कुरा हाम्रो आत्मालाई पवित्र आत्माले साक्षी दिन्छ। टेस्टिफाई भन्नुको मतलब साक्षी दिनु भन्ने कुरा चाहिँ it is knowing in your spirit. तपाईँको आत्मामा एक किसिमको यो हो भन्ने लाग्छ क्या, यो हो, यो पक्कै पनि यो हुनुपर्छ। उदाहरणको लागि यता जानुपर्छ, यो गर्नुपर्छ, भित्रबाट तपाईँले ठेलेको अनुभव गर्नुहुन्छ, भित्रबाट तपाईँको जीवनमा एउटा नोइङ हुन्छ, भित्रबाट तपाईँलाई थाहा हुन्छ यो यस्तै हो, पक्का हो, आवाज पनि होइन त्यो, तर पनि तपाईँले जान्नुहुन्छ। आमेन। I know, I know, I know भन्ने हुन्छ क्या, यो यही हो भन्ने लाग्छ भित्रबाट। अनि तपाईँले भन्नुभयो भने त्यो पुग्छ। त्यसलाई चाहिँ भित्रको नोइङ भन्छ, त्यसलाई चाहिँ साक्षी भन्छ। पवित्र आत्माले साक्षी दिनुहुन्छ। हालेलुया। साक्षीद्वारा डोर्याउनुहुन्छ भित्रको त्यो साक्षी धेरैपल्ट इनर पिस हुन्छ, भित्रबाटको शान्ति हुन्छ। अर्को नम्बरमा टु रेमा वर्ड। अनि अब यो वचन अघि पनि मैले भने, वचन चाहिँ केमा हुन्छ? रेमामा आउँछ। एउटा चाहिँ यो लेखिएको वचन हो, यही लेखिएको वचन चाहिँ कोही बेला उफ्रेर रेमा हुन्छ। अनि रेमा हुँदै गर्दाखेरि चाहिँ अचम्म तरिकाले, भिन्नै तरिकाले परमेश्वर बोल्नुहुन्छ। एकजना प्रभुको दासले तिमीहरू पृथ्वीको नुन हौ भन्ने पढ्दै गर्दाखेरि चाहिँ नुनको व्यापार गर्नुपर्छ, नुनको व्यापार गर्नुपर्छ भन्ने आयो अरे भित्रबाट। हौ त्यही आवाजमा उसले नुनको व्यापार गरेको अहिले अरबपति भएको छ। हालेलुया। रेमा भन्ने कुरा यस्तो हुन्छ। अनि हामी किन रेमा छैन भन्दाखेरि चाहिँ वचनमा देमा छैन नि त। देमा वचनमा कहिल्यै आउँदैन, कहाँबाट रेमा हुन्छ? देमा भनेको थाहा छ? बढी भनेको। किन किन रेमा छैन? वचनमा देमा छैन। वचनै पढ, वचनमा मेडिटेट हुँदैन। स्पिरिटले तपाईँलाई के भन्छ भन्नुहोस् त? वचनलाई हामी उफार्छ। त्यो रेमा यस्तो चिज हो जुन चाहिँ पवित्र आत्माले उफारेको, पवित्र आत्माले जीवन फुकेको त्यो वचनमा, जुन वचनले तपाईँको जीवनलाई परिवर्तन गर्छ, तपाईँको जीवनमा उन्नति ल्याउँछ, तपाईँको जीवनलाई के गर्छ? शक्तिमा परिणत गर्छ, अर्को महिमामा लान्छ। त्यहाँसम्म तपाईँ पुग्नु जरुरी हुन्छ, जुन तपाईँको परमेश्वरको आत्माले तपाईँलाई त्यहाँनिर डोराउँछ। अर्को नम्बरमा थ्रु इनर भोइस। अर्को नम्बरमा परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ भन्नुहोस् त? भित्रबाट इनर भोइस दिन्छ। तपाईँले पहिलो तिमोथी 4:1-7 हेर्नुभयो भने आखिरी दिनहरूको विषयमा पवित्र आत्माले प्रष्टै भन्नुहुन्छ भनेर पावलले भनेको छ। भन्ने आवाज सुन्छ भित्र, यो बाहिरको होइन, भित्रको आवाज, यसो गर, त्यहाँ जा, उसो गर भनेको अनुभव पवित्र आत्माले तपाईँभित्र बोल्नुहुन्छ। एकपल्ट के भयो, म तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु। सुरुमा इनर भोइस भने यस्तो हुन्छ। सुरुमा बाइबल कलेज जानु पर्यो भनेर पास्टर सन्तोष भएकोमा पुगेँ। अब फेरि म एकदमै नयाँ, बेसी बोलिहाल्ने, फ्याटेटे बोलिहाल्ने, कोहीसँग त्यसरी अब डराउनुपर्छ भन्ने पनि नभएको, थुप कम्ती बोल्नुपर्छ भन्ने पनि नभएको, फ्याटेटे बोल्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले मलाई बाइबल कलेजमा पठाउने जो कोसिस गर्नु भएन। हुँदैन, तपाईँ नयाँ हुनुहुन्छ, बुझ्नुहुन्न, हरेक कुरा भनेको कारणले गर्दा बडो मलाई मन दुख्यो त्यतिखेर। अब यो कर्मटारमा म दोस्रोपल्ट आउँदिनँ भनेर हिँडेको खासमा। भोलिपल्ट बिहानै पवित्र आत्माले उठ जा, उठ जा, उठ जा भन्यो। अनि जोसँग म गएको थिएँ उहाँसँग सल्लाह गरेर आएको, हामी नफर्किने यहाँ भनेर। भित्र पवित्र आत्माले भनेको हो, भनेकै भनेको हो, भनेकै भनेको भनेकै नभनी गएँ म, उहाँलाई पनि नभनी गएँ, हट हिजोको हाम्रो सल्लाह के छ भन्छ भनेर उहाँलाई पनि नभनेको। दिनभरि खोजेछ, म चाहिँ नयाँ साल मनाइरहेँ उहाँ गएर, भरे फर्केर आएको सानो गाली खाएको होइन, तर मैले पवित्र आत्माले भनेर गएको। हालेलुया। इनर भोइस यस्तो छ, यस्तो कडा हुन्छ, सुन्नुहोस्, इनर भोइस भन्ने यस्तो शक्तिशाली हुन्छ। मैले यहाँनिर तपाईँले त्यसै गर्नुहोस् भन्नु खोजेको त होइन, तर मेरो आफ्नो जीवनमा मैले गर्नु खोजेको। एकपल्ट के भयो भने, म प्रायःको गवाई भनिरहेको छु, एउटा कुनै ठाउँमा म सेवकाईमा जानुपर्ने थियो, अनि कसो कसो गरेर मैले टिकट काटेको थिएँ। थुप्रो छ त्यसो भने, तर एउटा म भन्नु मनपर्छ, यो सेवकाईमा जानुपर्ने टिकट काटेको, म इन्डियामा सेवकाई गर्थेँ। त्यहाँदेखि अब त्यो ठाउँ सेवकाई गरेको ठाउँबाट त्यो एनजेपीसम्म जानुको लागि 50 रुपियाँ लाग्थ्यो खर्च। मसँग गोजीमा त्यति मात्रै थियो, तर ट्रेनको यात्रा चाहिँ 3 दिनको थियो। 3 दिनको ट्रेनको यात्रा। मैले सोच्दै थिएँ त्यहाँसम्म पुगिहाल्छु, अनि जर्किनमा पानी बोक्छु तताएर, 3 दिनसम्म जर्किनमा पानी खाँदै जाने, पैसा छैन नि त। फास्टिङ सोचेँ क्या, एब्सोल्युट फास्टिङ। त्यो चाहिँ आत्माको अगुवाईमा होइन, गोजीको अगुवाईको फास्टिङ। गोजीले पनि कोही कोही बेला अगुवाई गर्छ नि त फास्टिङ बस्ने। तर एकजना प्रभुको दास भेटेँ, मेरो आत्माबाट दे भन्छ, इनर भोइस क्या, दे भन्छ। लोभले होइन, मलाई लोभ नलाग्ने त्यस्तो पनि, त्यतिखेर पनि मलाई लाज लाग्यो क्या, त्यो 50 रुपियाँ चाहिँ के भनेर दिनु हो त्यत्रो प्रभुको दासलाई। आधी निकाले फेरि उँधै खाँद्यो, आधी निकाले उँधै खाँद्यो गर्दै हिँडेर आएँ निकै बेर। साह्रै भित्रबाट ठेलेको जस्तो भयो, देखि त्यो भनेको आवाज बढ्नु थाल्यो, गोजी फाट्ला जस्तो भयो त त्यो आवाजले त। मेरो बाले निकालेर दिएँ। त्यो पछाडि यति साह्रो आनन्द भयो, बाटोमा नाच्दै नाच्दै हिँडेँ, अलिकति यसो झ्यासझुस भएको ठाउँ चाहिँ नाचिहाल्ने, ढुक्कै भयो। अब कसरी जानु कसरी के, मलाई के भएन, मैले आज्ञा पालन गरेको छु। जाने बेलामा प्रभुको जनहरूले यति साह्रो मुठी खोल्यो, यति साह्रो मुठी खोल्यो, फास्टिङै बिर्सेछु मैले त। बाटोमा खाँदै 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 यो पनि देखेर खाएकै छ, त्यो पनि देखेर खाएकै छ, पुग्दा पो थाहा पाएँ, ओहो मैले त फास्टिङ पो भनेको थिएँ त। उहाँ पुगेर फास्टिङ सम्झेँ। गोजीमा पैसा भयो भने पनि कोही बेला फास्टिङ बिर्सिँदो रहेछ मान्छेले। सबै कुरा राम्रो हुँदा पनि मान्छेले प्रभु बिर्सेको जस्तै भयो क्या मेरो त। उहाँ पुग्दाखेरि पनि 600 रुपियाँ पैसा गोजीमा थियो। हालेलुया। 600 रुपियाँ गोजीमा भएको, आ दिँदा कस्तो हुन्छ सर, खुब भयङ्कर भनिरहेको। त्यो ठाउँमा चाहिँ अर्फनेज थियो, सबै कुरा सकिएको रहेछ, केही किन्नुको लागि टक्रक्कै पैसा सकेको रहेछ। अनि भएको नभएको मैले दिएँ, गोजीमा फेरि रित्तै भयो। ढुक्क भयो। त्यो दिनु पाउँदा फेरि आनन्दले एक ठाउँ वचन प्रचार गर्नु लगेँ, मैले बोलेँ, वचन बोलेको, वचन बोलिसकेपछि उनीहरूको चाहिँ गोजीमा हात लाउने बानी रहेछ। अर्काको रित्तो गोजीमा किन हात लायो भने मलाई फेरि झोक चल्ने, झोकझोक चल्यो, तर अलिअलि अप्ठ्यारो अप्ठ्यारो भयो क्या गोजीमा। के रहेछ भनेर टोइलेटमा गएर हेर्नु पऱ्यो नि, अब अरू ठाउँ त हेर्नु भएन। टोइलेटमा गएर हेरेको, किनभने त्यहाँ चाहिँ चुकुल लगाएर बस्न सकिन्छ।
त्यो अर्काको रुम पनि होइन, त्यो सबैको सार्वजनिक रुम हो। जो गएर त्यो लाउँदा पनि भयो। टोइलेटमा गएर 100 रुपियाँ पैसा रहेछ। Praise the Lord, praise the Lord भनेर बाहिर निस्क्यो गोजीमा। फेरि कहाँ लगेछ अर्को साथीले भन्दा अर्को ठाउँमा वचनै बोल्नु रहेछ। वचन बोल्नु गएको, त्यहाँ चाहिँ फेरि भेटी उठाउनु रहेछ। भेटी उठायो, साट्नै नभए भेटी उठायो, फेरि साट्नु त दिएको भए हुन्थ्यो नि। भेटी उठायो, भेटी लगाएँ, फेरि अन्त्यमा गोजीमा हात लगायो। अब मलाई पहिला त गोजीमा हात लगाउँदाखेरि अलिकति अप्ठ्यारो लागेर यसो गरेको थिएँ, अहिले त अब के बानी परेको अनि यस्तो गरिदिएँ मेरो पालि, सजिलो होस् उसलाई भनेर क्या, लु लगाऊ गोजीमा हात। अब फेरि गोजीमा हात लगाएकै मलाई टोइलेट लाग्ने, टोइलेट सरर टोइलेट गएँ, हेरेको त्यहाँ 500 आयो। त्यतिखेरको 500 चाहिँ उस्तै मान्छेले फ्याट्टै देख्यो भने उस्तैको हार्ट एट्याक हुन्थ्यो क्या, त्यो निकै अगाडिको कुरा हो। 500 भएपछि त आमामामा खुसी खुसी भएर हिँड्दै थिएँ, सट्टै बिर्सेछु, फेरि साट्नु बिर्सेछु क्या, साट्नु बिर्सेँ। एक ठाउँमा त्यस्तै भेटी उठायो। अब त्यही माथि फेरि त्यो बेला चाहिँ साथी पनि पल्लो छेउमा गएर बस्दैछ क्या, म यतापट्टि, जसले मलाई लग्यो ऊ चाहिँ उतापट्टि बसेछ। अब त्यहाँ यस्तो गरेर खुद्रा छ भन्नुभयो भएन नि, लु यो पनि अब दिनै पर्ने रहेछ भित्र। त्यहाँदेखि चाहिँ परमेश्वरले यति शक्तिशाली प्रकाशहरू खोल्नुभयो। अनि मैले थाहा पाएँ छर्नेलाई उहाँले बिउ दिनुहुन्छ। बिउ चाहिँ परमेश्वरको वचन हो। यदि तपाईँ वचनको प्रकाशमा बढ्न चाहनुहुन्छ भने तपाईँको मुठी मजाले खोलिएको हुनुपर्छ। हृदय खोल्ने मान्छेलाई प्रभुले बिउ दिनुहुन्छ। तर परमेश्वरको प्रेमद्वारा अगुवाई हुनुको लागि चाहिँ हामीले हाम्रो ज्ञानलाई पनि जित्ने, हाम्रो ज्ञानलाई पनि मात गर्ने, हाम्रो ज्ञानलाई पनि सप्रेस गर्नु सक्ने परमेश्वरको प्रेमलाई जान्नु जरुरी हुन्छ। आमेन। कुनै कुनै व्यक्तिलाई तपाईँले भित्रबाट दया आउँछ, कुनै कुनै व्यक्तिलाई भित्रबाट प्रेम फुटी निस्किन्छ भनेदेखि चाहिँ just you act something to them. त्यो व्यक्तिको पनि तपाईँले केही न केही गर्नुहोस्, होइन? प्रेमले डोर्याउँछ मलाई। यो सबैभन्दा हाइएस्ट क्वालिटीको डोर्याइ है प्रियहरू। जब तपाईँलाई प्रेमले डोर्याउनु सुरु गर्नुहुन्छ नि, त्यो चाहिँ सबैभन्दा माथिल्लो तहको डोर्याइ हो। You will never be miss. तपाईँ कहिले पनि मिस खानुहुन्न यो डोर्याइमा पर्नुभयो भने। त्यो प्रोफेसीभन्दा शक्तिशाली हो, त्यो ड्रिमभन्दा शक्तिशाली हो, त्यो अगमबानीभन्दा शक्तिशाली हो, त्यो इनर भोइसभन्दा शक्तिशाली हो। किन भन्दाखेरि चाहिँ अब तपाईँ परमेश्वरको प्रेमले के हुनुभएको हुन्छ? निलिएको व्यक्ति हुनुहुन्छ। हालेलुया। त्यही कारणले धेरैपल्ट प्रेमले ननिलिएको कारणले गर्दाखेरि चाहिँ हाम्रो क्यालकुलेसनमा हामी चल्छौँ अनि हामी फेल खान्छौँ। धेरैजना मान्छेलाई हामी हर्ट गर्छौँ, धेरैजना मान्छेको क्रन्दन हामी सुन्न सक्दैनौँ, किनभने हामी चाहिँ बाहिरी कुराहरूबाट हामी मुभ हुन्छौँ। यो चाहिँ हाइएस्ट मेच्युरिटी हो। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ प्रेममा डोरिनुहोस्। अघि कसैले भन्दा यहाँको मेन कुरा हाम्रो पास्टर जयेन्द्रले भन्दै हुनुहुन्थ्यो होइन, मेन कुरा हामीलाई खुसी लाग्यो, मलाई खुसी लाग्यो। मैले उहाँहरूलाई अस्तिदेखि भनेको चाहिँ we should flow in love. हामी प्रेममा बग्नुपर्छ। मिराकल सेकेन्डरी, प्रोफेसी सेकेन्डरी, शक्ति सेकेन्डरी, हाम्रो लागि प्राइमेरी परमेश्वरको प्रेम हो। मैले अस्ति सुरुमा तपाईँलाई भन्दै थिएँ, शक्तिले कहिले पनि प्रेम ग्यारेन्टी गर्दैन, तर प्रेमले शक्ति ग्यारेन्टी गर्छ। यदि प्रेम छ भने त्यहाँ शक्ति हुन्छै हुन्छ। शक्ति भएको ठाउँमा प्रेम नहुनु पनि सक्छ। यदि तपाईँ शक्तिमा बोक्नुभयो तर तपाईँसँग प्रेम छैन भने you will misuse the power, you will misuse the power. त्यसले गर्दाखेरि प्रेम भएको मान्छेहरूले मात्रै अथोरिटी पाओस् भन्ने मेरो प्रार्थना छ। Authority also can be misuse if you don't have love. तपाईँसँग प्रेम छैन भने you can misuse the authority. परमेश्वरको आत्माले डोर्याइनु भनेको के हो भन्नुहोस् त? प्रेमले डोर्याइनु। फेरि पनि भन्न चाहन्छु, पावलले गरेको सेवाकाई चाहिँ प्रेममा कायल भएर गरेको थियो। क्रिस्टको प्रेमले मलाई बाध्य पार्छ। उसले सानोभन्दा सानो कुरा जे गर्थ्यो उसले प्रेममा कायल भएर गर्थ्यो। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँले हेर्नुभयो भने यहाँ जति पनि टिमको भाइ बहिनीहरू छ, जति पनि यहाँ टिम छ, उहाँले केही पाउँछु भनेर केही कसैले पनि गरेको छैन प्रभुदेखि बाहेक। प्रभुले केही दिनुहुन्छ त्यो फाल्टै कुरा हो। हामीसँग अनुहार हेराएर गर्नुको अर्को विकल्प छैन। धन्यवाद, thank you. Card चाहिँ बनाएर दिउँ कि जस्तो लाग्दैछ मलाई। तर के छ भन्दाखेरि नि, परमेश्वरको प्रेम, तपाईँप्रतिको प्रेम, वास्ताको कारणले गर्दा उनले बिहान बेलुका खटे, काम गरे, होइन, तपाईँलाई सक्दो खुवाए। यो चाहिँ it's all about The love of Christ. घरको काम छोडी छोडी बिहान बेलुका कतिपल्ट विभिन्न कुरा भन्यो होला, यहीँ माथि आइराखेको के हो कसो हो। अब यहाँनिर एउटा परमेश्वरको राज्य देख्ने, अनन्तताको राज्य देख्ने क्रिस्टको प्रेमले बाध्य पार्यो। अनि यो कुरा तपाईँलाई म फेरि पनि एस्योरेन्स गर्न चाहन्छु, अर्को वर्ष अझै अर्को महिमामा हुनेछ। किनभने नयाँ नियमको महिमा, नयाँ नियमको ग्लोरी चाहिँ बढ्दो ग्लोरी हो। हामी प्रेममा बढ्नेछौँ, शक्तिमा बढ्नेछौँ, सामर्थ्यमा बढ्नेछौँ, प्रकाशमा बढ्नेछौँ, वरदानमा बढ्नेछौँ, इभन फाइनेन्समा बढ्नेछौँ। हालेलुया, हालेलुया। कतिजना व्यक्तिले मुठी खोले, थुप्रैले, कसैले मासु, कसैले सब्जी, कसैले के, कसैले पैसा, होइन? छक्कै पर्दै थियो अस्ति तपाईँहरूलाई डिसाइपलसिप पढाउने मान्छे, यो त ठुलो प्रोजेक्ट हो भन्दै छक्कै पर्दै थियो। हामी सानो प्रोजेक्ट गर्ने मान्छे थोडी हो। हालेलुया। यतिजना मान्छेलाई 15-16 दिन राखेर खुवाउनु, यहाँको नेपालको महँगाई, प्रभुको दासहरू आउनुहुन्छ, जाने बेलामा जय मसीह गर्दै गरेर पठाउनु हुँदैन, होइन? जय मसीह, प्रभुले आशिष दिनुहोस्, दिनुहुन्छ, प्रभुले दिनुहुन्छ, तैँले चाहिँ के दिन्छस् भनेको छ। तर म परमेश्वरलाई धन्यवाद दिन्छु, जतिजनाले मुठी खोलेको छ, खटेको छ किचनमा। भन्छ नि, स्टिफनले डढायो भनेर त मलाई थाहा छैन, तर मैले चाहिँ डढाएँ भनेको थिएँ नि त। फेरि यताउता भने कतिजना माथि नै छ तपाईँलाई खुवाउनुको लागि। हेर्नु त, हामी के उहाँहरूलाई ताली नबजाउनु? हालेलुया। मुठी खोल्नेलाई ताली नबजाउनु, सब्जी दिनेलाई ताली नबजाउनु। हालेलुया। हृदय खोलेर। हालेलुया। किङडममा मान्छेहरू एक भएको छ, किङडममा मान्छेहरू एक भएको छ, हृदय खोलेको छ, मुठी खोलेको छ, थैली खोलेको छ। अनि म उनीहरूको हरेकको जीवनमा आशिष बोल्छु, इन्क्रिज बोल्छु, उन्नति बोल्छु। हालेलुया। सुन्नुहोस् है, यो सबै कुराको लागि हामीलाई के चाहिन्छ? परमेश्वरप्रतिको प्रेम, वास्ता, होइन? को कसको नाम हामीले भनेको पनि छैनौँ, ताकि मेरो नाम भनोस् भनेर होइन, ख्रीष्टलाई प्रेम गरेर गरोस् भन्ने हामी चाहन्छौँ। ख्रीष्टलाई प्रेम गरेको कारणले गरोस्। अर्को कुरा, अर्को महत्त्वपूर्ण कुरा, परमेश्वरको अधीनमा बस्नु भनेको परमेश्वरले एपोइन्ट गरेको प्रभुको दासहरूको अधीनमा बस्नु। सुन्नुहोस् है, यो कुरा मजाले बुझ्नुहोस्। परमेश्वरको अधीनमा बस्नु भनेको परमेश्वरले एपोइन्ट गरेको प्रभुको दासहरूको अधीनमा बस्नु पनि हो। यो कुरा राम्ररी बुझ्नुहोस्। तपाईँले यूहन्ना 13:20, मत्ती 10:41 अनि उत्पत्ति 12:1-3 कसैले पढ्दैछ, भिन्न भिन्नै मान्छेले पढ्न सक्नुहुन्छ। यूहन्ना 13:20, मत्ती 10:41 अनि उत्पत्ति 12:1-3।
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
जोसुकैलाई म पठाउँ
जोसुकैलाई म पठाउँ
उसलाई ग्रहण गर्नेले
उसलाई ग्रहण गर्नेले
मलाई नै ग्रहण गर्दछ,
मलाई नै ग्रहण गर्दछ,
अनि मलाई ग्रहण गर्नेले
अनि मलाई ग्रहण गर्नेले
मलाई पठाउनेलाई ग्रहण गर्दछ।
मलाई पठाउनेलाई ग्रहण गर्दछ। हालेलुया। जसलाई म पठाउँछु त्यसलाई ग्रहण गर्नेले कसलाई ग्रहण गर्छ अरे? येशूलाई ग्रहण गर्छ। अनि येशूलाई ग्रहण गर्नेले कसलाई ग्रहण गर्छ? येशू प्रभुलाई पठाउनेलाई ग्रहण गर्छ। भन्नुको मतलब तपाईँको निम्ति एउटा आशिषको कारण हुनको लागि पठाइएको अगुवाहरू चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको एउटा वरदान हो, उपहार हो। उनीहरूको अधीनमा बस्नु परमेश्वरको अधीनमा बस्नु हो। उनीहरूलाई आदर गर्नु परमेश्वरलाई आदर गर्नु हो। तपाईँले मत्ती 10:41 पढ्नुहोस्। अघि कति पढेको थियो?
अगमवक्तालाई
अगमवक्तालाई अगमवक्ता नै ठानेर ग्रहण गर्नेले
अगमवक्ता नै मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ।
अगमवक्ताको इनाम पाउनेछ।
धर्मीजनलाई धर्मीजन नै मानेर ग्रहण गर्नेले धर्मीजनको इनाम पाउनेछ।
धर्मीजनलाई धर्मीजन नै मानेर ग्रहण गर्नेले धर्मीजनको इनाम पाउनेछ। सुन्नुहोस् है, अब यहाँदेखि गएर नि, सुन्नुहोस् है, अब तपाईँ यहाँदेखि गएर तपाईँले आरएचएममा आशिष पाउनुभयो होला, म विश्वास गर्छु तपाईँले पाउनु भएको छ।
तर म तपाईँलाई के भन्न चाहन्छु भने नि, अब यहाँबाट गएर खालि अगुवाको छेउमा पनि, फल्नाको छेउमा पनि, ढिस्काको छेउमा पनि खालि आरएचएम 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 आरएचएम, आफ्नो अगुवा चाहिँ कोही पनि होइन जस्तो गर्नुभयो भने त्यसो गरेर तपाईँले हामीलाई फेभर गर्नुहुन्न, हामीलाई धुलो पिठो पार्नुहुन्छ। हामी धुलो पिठो हुने माध्यम हुन्छ त्यो। किन भन्दाखेरि नि हामीले खालि तपाईँलाई 15 दिन सिकाएको, आजको दिन यत्रो बनाएर पठाउने चाहिँ तपाईँको अगुवा हो, तपाईँको आँसुमा खडा हुने तपाईँको अगुवा हो, तपाईँसँग सधैँभरि हुने तपाईँको अगुवा हो, लिडर हो। अनि परमेश्वरले हामीलाई पनि तपाईँको निम्ति उपहार हो, तर अझै बेसी चाहिँ तपाईँको अगुवा चाहिँ तपाईँको उपहार हो। हालेलुया। रेस्टुरेन्टमा एक दिन मिठो खाएर गएर श्रीमतीसँग झगडा गर्नु हुँदैन। त्यो रेस्टुरेन्टमा खाएको कारणले गर्दाखेरि तपाईँ बाँचेको होइन, श्रीमतीले दिनैपछि पकाएर दिएको कारणले गर्दाखेरि होइन एउटा व्यक्ति बाँचेको छ। आमाले दिनैपछि पकाएर खाएकोले मिठो होस् कि नमिठो होस् पकाएर खायो भने तपाईँ जीवित हुनुहुन्छ। पकाउनै जान्दैन होइन। किन भन्दै गर्दाखेरि चाहिँ नि अगुवाहरूको अधीनमा बस्नु। तपाईँले हेर्नु उत्पत्ति 12:1-3 पढिदिनुहोस् फेरि एकपल्ट।
परमप्रभुले अब्रामलाई भन्नुभयो,
परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश, तेरो कुटुम्ब
तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका जहानबाट निस्केर
तर तथा तेरा पिताका जहानबाट निस्केर
जुन देश तँलाई म देखाउँछु त्यहाँ जा।
जुन देश तँलाई म देखाउँछु त्यहाँ जा,
म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु,
म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु,
म तँलाई आशिष दिनेछु
म तँलाई आशिष दिनेछु,
र तेरो नाउँ प्रसिद्ध गराउनेछु।
म तेरो नाउँ प्रसिद्ध गराउनेछु, अनि तँ आशिषको मूल भएस्,
तँ आशिषको मूल भए, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु
तँलाई आशिष दिनेलाई म आशिष दिनेछु,
र तँलाई सराप दिनेहरूलाई म सराप दिनेछु।
तँलाई म श्राप दिनेलाई म श्राप दिनेछु,
तँमा नै पृथ्वीका सबै कुलले आशिष।
तँमा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ। यहाँ सुन्नुहोस् है, अब्राहमलाई परमेश्वरले बोलाउनु भयो, अनि बोलाउनु भयो एउटा आशिष दिनुको लागि। सुन्नुहोस् है, एउटा आशिष दिनुको लागि, जुन कुराको लागि जाति जातिलाई आशिष दिनेछु त भनेको छ, तर एउटा आशिष पाउनुको लागि, एउटा इसहाक पाउनुको लागि कति वर्ष तडपिनु पर्यो भन्नुहोस् त? 25 वर्ष। कति वर्ष तडपिनु पर्यो? 25 वर्ष तडपिनु पर्यो। तर इसहाकलाई त्यत्रो तडपिनु पर्यो? यहाँ सुन्नुहोस् है, एकजना व्यक्ति तपाईँको अगुवाहरूलाई तपाईँले फ्ल्याट फ्ल्याट आशिष पाएको नदेख्नु होला, कतिवटा कुरा नदेख्नु होला, तर ऊ लामो यात्रा गरेको हुन्छ प्रभुसँग, दुःख कष्ट झेलेर तपाईँको निम्ति खडा भएको हुन्छ। अनि परमेश्वरले जहिले पनि एकजना मान्छेलाई बोलाउनुहुन्छ कुनै पनि एउटा इलाकामा, कुनै पनि ठाउँमा, अनि त्यो व्यक्तिद्वारा अरू व्यक्तिलाई प्रभुले आशिष दिनुहुन्छ। तँमा नै सब जातिले आशिष पाउनेछ। अनि म विश्वास गर्छु हिमालयन फेथ गस्पल चर्च र जतिजना मेरो कनेक्सनमा आएको व्यक्तिहरू हुन्छ, उहाँहरूको आशिषको कारण बन्नुको लागि परमेश्वरले मलाई बोलाउनु भएको कारणले गर्दाखेरि म यो ठाउँमा पुग्नुको लागि लामो समय लाग्यो। मैले 2000मा प्रभु चिनेको, 2004देखि मैले सेवकाई सुरु गरेको। सुन्नुहोस् है, जुन तरिकाले अहिले कतिजना बग्दैछ, अहिले आएर भर्खर म बग्दैछु भन्दा पनि हुन्छ। It took long time for me. लामो समयको यात्रा हुन्छ त्यो। अनि एकजना व्यक्तिमा परमेश्वरले के राखिदिनु भएको हुन्छ भन्नुहोस् त? उसलाई लामो समय उतार चढाव, हरेक कुरा फेलियर, कमजोरीदेखि लिएर सबै कुरा लडाउँदै, उठाउँदै, कुट्दै, बनाउँदै पछारेर एउटा भाँडो बनाएको हुन्छ, ताकि त्यो भाँडोबाट अरूले पियोस्। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, अरू सबै प्रभुको दासहरूलाई आदर गर्नुहोस्, तर सबैभन्दा बेसी आफ्नो पास्टर, आफ्नो अगुवालाई प्रेम गर्नुहोस्, उनीहरूको अधीनमा बस्नुहोस्। किनभने यो चाहिँ तपाईँको निम्ति के हो भन्नुहोस् त? परमेश्वरले दिनुभएको उपहार हो। हालेलुया। के हो भन्नुहोस् त? परमेश्वरले दिनुभएको उपहार हो। अब यहाँबाट गएर चाहिँ म तपाईँलाई उत्साह दिन चाहन्छु, खतरा खतरा शक्तिशाली प्रभुको दास किन संसार आकाश पताल पल्टाउने प्रभुको दास किन नआओस्? Respect them, but respect more to your pastor, to your leader. तपाईँको अगुवाहरूलाई तपाईँले अझै बेसी आदर गर्नुहोस्। ए नत्र भने यो Holy Spirit movement, RHM movement, कोनिके मुभमेन्ट सबै खतम जान्छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। किन भन्दै गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु। मत्ती 3:13-17 पढ्नुहोस् त। मत्ती 3:13 कसैले बारिकीसँग बिस्तारै पढ्नुहोस् ल, किन यो शक्तिशाली छ, किन यो इम्पोर्टेन्ट छ भनेर।
म तपाईँलाई बताउन चाहिराखेको छु।
तब येशू गालीलबाट यर्दन कहाँ तिनीद्वारा बप्तिस्मा लिनलाई आउनुभयो।
तब येशू गालीलबाट यर्दनमा तिनीद्वारा बप्तिस्मा लिन आउनुभयो।
तर यूहन्नाले यसो भनेर उहाँलाई रोके,
तर यूहन्नाले यसो भनेर उहाँलाई रोके,
मलाई बरु तपाईँबाट बप्तिस्मा लिन आवश्यक छ,
मलाई बरु तपाईँबाट बप्तिस्मा लिन आवश्यक छ,
र के तपाईँ मकहाँ आउनुहुने?
के तपाईँ म कहाँ आउनुहुने?
तर येशूले तिनलाई भन्नुभयो,
तर येशूले तिनलाई भन्नुभयो,
अहिले यसै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्छ।
अहिले यसै हुन देऊ, यसरी नै हामीले सबै धार्मिकता पुरा गर्नुपर्छ।
तब तिनले उहाँलाई मन्जुर गरे।
तब तिनले उहाँलाई मन्जुर गरे।
अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनुभयो
येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्किनुभयो।
र हेर, स्वर्गहरू उहाँको निम्ति उघ्रियो।
स्वर्गहरू उहाँको निम्ति उग्रियो। सुन्नुहोस्, सबैभन्दा पहिलो कुरा के भएछ? विश्वासीले पास्टरलाई बप्तिस्मा दिन्छ कि पास्टरले विश्वासीलाई दिन्छ? पास्टरले विश्वासीलाई दिन्छ। भन्नुको मतलब राम्रो सुन्नुहोस् है, येशूले यूहन्ना बप्तिस्मा दिनेको हातबाट बप्तिस्मा लिनु भनेको चाहिँ के हो? किन भन्दै गर्दाखेरि यूहन्ना बप्तिस्मा दिनेले चाहिँ 6 महिना अगाडिदेखि सेवकाई सुरु गरेको थियो। यो कारणले गर्दाखेरि चाहिँ यूहन्ना बप्तिस्मा दिने चाहिँ सिनियर थियो, अगुवा थियो, लिडर थियो त्यो समयमा। अनि परमेश्वरले एपोइन्ट गरेको अगुवालाई, प्रभु येशू पिताले एपोइन्ट गरेको अगुवालाई येशूले जब आदर गरे, हुने स्पिरिटको आधारमा, सबै कुराको आधारमा त येशू महान हुनुहुन्छ। तर पनि परमेश्वरले राख्नुभएको कुरालाई उहाँले मानिलिँदाखेरि सबैभन्दा पहिलो कुरा के भन्छ? हेर, उहाँको निम्ति के खोलियो अरे? स्वर्गहरू उहाँको निम्ति खोलियो। राम्रो सुन्नुहोस् है, यदि तपाईँको जीवनमा स्वर्गीय खोलेको चाहनुहुन्छ भने तपाईँको अधीनता एकदमै महत्त्वपूर्ण कुरा छ। सुन्नुहोस् है, जसै ऊ अधीनतामा बसेर बाहिर निस्क्यो उसको निम्ति स्वर्गीय खुल्यो। यूहन्नाको निम्ति खुल्यो भनेको छैन। कसको निम्ति खुल्यो? येशूको निम्ति खुल्यो। त्यसले गर्दाखेरि अधीनतामा बस्ने मान्छेहरूले नि पास्टरले नदेखेको कुरा देख्न सक्छ। हालेलुया। भन्नु मतलब पास्टरभन्दा माथि जान सक्छ त्यो मान्छे। उसको निम्ति स्वर्ग खुल्यो। यूहन्नाले देख्यो भनेको छैन स्वर्ग खुल्यो भने येशूको निम्ति स्वर्ग खुल्यो। हेर, येशूको निम्ति स्वर्ग खुल्यो किनभने ऊ अधीनतामा आयो। आमेन भन्नुहोस् त। स्वर्ग खुल्यो। कतिजना मान्छेले प्रभु स्वर्ग, माथिबाट केही छैन। स्वर्ग खुल्नु भनेको देख्नु मात्रै होइन, स्वर्गको फेभर तपाईँको जीवनमा आउनु, स्वर्गको उन्नति तपाईँको जीवनमा आउनु, स्वर्गको आनन्द तपाईँको जीवनमा आउनु, स्वर्गको चङ्गाई तपाईँको जीवनमा आउनु हो। हालेलुया। स्वर्गको प्रकाशहरू तपाईँको जीवनमा आउनु हो, स्वर्गको शक्ति तपाईँको जीवनमा आउनु हो। जसै तपाईँ अगुवाको अधीनमा बस्नुहुन्छ, स्वर्ग तपाईँको निम्ति खोलिन्छ। तपाईँ खुला स्वर्ग मुनि हिन्डुल गर्नु सक्नुहुन्छ। आमेन। खुला स्वर्ग मुनि हिन्डुल गर्ने मान्छे चाहिँ तिनीहरू जो मान्छेहरू अधीनमा बस्छ। अनि बन्द स्वर्गमा हिँड्ने तिनीहरू हो जसलाई अधीनता भनेको के हो थाहा छैन, कुन चरीको नाम हो। यहाँबाट त्यही कारणले गर्दा यहाँबाट अभिषेक पायो, पास्टर हो यहाँ आउनु म दिन्छु नभन्नु होला। खालि यहाँ अलिकति अभिषेक पाएर लडेपछि खालि मान्छेको टाउको देख्दो रहेछ हात राख्नलाई। पास्टर बाबुको निम्ति प्रार्थना नगर्नु भनेको होइन, किन हात राख्नु? खुट्टा पक्रेर गरिदिनुहोस्। खुट्टा छैन त्यहाँ, घुँडा छैन त्यहाँ, हालेलुया, हात छैन त्यहाँ, अँगालो छैन त्यहाँ, अगाडि घुँडा टेकेर टाउकोमा हात राख। That is not biblical. म तपाईँलाई अलर्ट गर्न चाहन्छु। यहाँबाट अगमबानी कसलाई? पास्टर बाबुलाई। कस्तो खालको अगमबानी? तपाईँले फल्ना ठाउँमा पाप गर्नुभएको छ, पश्चाताप गरिहाल्नु। त्यो सुन्यो भनेदेखि हामी प्रेममा बग्दैनौँ त्यतिखेर। मजाको चिल्लो लट्ठी लिएर प्रेम साथ, प्रेमको लट्ठी, त्यसलाई चाहिँ प्रेमको लट्ठी भन्छ। सुन्नुहोस् है, स्वर्गीय उसको निम्ति के भयो अरे? उग्रियो। प्रभुले यसो भन्नु, ओ बप्तिस्मा दिने यूहन्ना यहाँ आऊ, तमास बप्तिस्मा दिँदैछौ, म तिमीलाई अब स्वर्गीय छ्यापचुप हुने। यो कुरा तपाईँले याद गर्नुहोस्। अर्को कुरा पढ्नुहोस् उता। र उहाँले परमेश्वरको आत्मालाई
ढुकुर झैँ ओर्लँदै गर्नुभएको
ढुकुर झैँ ओर्लाउँदै गर्नुभएको
औ आफूमाथि आउँदै गर्नुभएको देखे।
आफूमाथि आउँदै गरेको देख्नु, अरूले देखेको हो? कसले देखेको हो? जब तपाईँ अधीनतामा बस्नुहुन्छ नि, पवित्र आत्मा तपाईँको निम्ति भिजिबल हुन्छ, प्रकटित हुन्छ, तपाईँले महसुस गर्नुहुन्छ तपाईँमाथि परमेश्वरको ढुकुरको आत्मा। आमेन, हालेलुया, हालेलुया। अधीनताले। तर एउटा कुरा याद गर्नुहोस्, अब तपाईँमा चाहिँ ढुकुर आउनुहुन्न, तपाईँमा चाहिँ आगो। येशू ख्रीष्टको बप्तिस्मा चाहिँ नि ढुकुरको बप्तिस्मा हो, हाम्रो चाहिँ आगोको बप्तिस्मा हो। फेरि प्रेरितको समय चाहिँ ढुकुर आउनु भएन, आगो खस्यो। त्यही कारणले येशूले भन्नुभयो, मैले गरेको र मैले गरेको भन्दा पनि महान काम गर्नेछ। हालेलुया। तर तपाईँलाई के भनेको छ, ढुकुर उनीमाथि प्रभु येशू ख्रीष्टमाथि आउनुभयो भन्नुको मतलब चाहिँ पवित्र आत्मा भिजिबल हुँदो रहेछ। अधीनतामा बस्नेको लागि पवित्र आत्मा पनि प्रकट हुनुहुँदो रहेछ। ओहो, किन भन्दाखेरि, किन प्रकट हुनुहुन्छ भन्दाखेरि त्यतिखेर परमेश्वर खुसी हुनुहुन्छ र आफूलाई प्रकट गर्नुहुन्छ। परमेश्वर खुसी हुनुहुन्छ र आफूलाई प्रकट गर्नुहुन्छ। उता पढ्दै जानुहोस्।
हेर, स्वर्गबाट यसो भन्ने एउटा शब्द भयो,
हेर, स्वर्गबाट यसो भन्ने एउटा शब्द भयो,
यिनी मेरो प्यारो पुत्र हुन्,
यिनी मेरा प्यारो पुत्र हुन्
जोसँग म खुसी छु।
जोसँग म के छु अरे? खुसी छु। जोसँग म के छु? खुसी छु। यिनी मेरा के हुन् अरे? प्यारा पुत्र हुन्, यिनीसँग म। त्यो चाहिँ अरूले सुने है। फेरि भन्नुको मतलब सुन्नुहोस्, अधीनतामा बस्नेहरूको एडभर्टिजमेन्ट चाहिँ कसले गरिदिन्छ? स्वर्गले गरिदिन्छ। तपाईँले म पनि जान्दछु नि, मलाई पनि आउँछ नि, म पनि अगमबानी ठ्याक ठ्याक पुऱ्याउँछु नि भन्नु पर्दैन। अधीनतामा बस्नुहोस्, तपाईँको रेकमेन्डेसन स्वर्गले गर्छ। मलाई बोलाऊ भन्नु पर्दैन, स्वर्गदूतले तपाईँको जीवन इन्भिटेसन लिएर आउँछ। हालेलुया। यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। परमेश्वर प्रसन्न भएको मान्छेलाई नबोलाइ भयो। उदाहरणको लागि प्रभुले तपाईँलाई आत्मा भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, त्यसलाई बोलाइहाल भन्नुभयो भने तपाईँलाई कम्ती तपाईँलाई बोलाउनु मन लाग्छ? म भयङ्कर हुँ भने पनि भित्रबाट नबोला नबोला भयो भने बोलाउनुहुन्छ? अधीनताले, सुन्नुहोस् है, अधीनताले के गर्छ भन्नुहोस् त? अधीनता यस्तो चिज हो जसले तपाईँ कसै बोलेन भने पनि तपाईँको पक्षमा स्वर्गीय बोल्न सुरु गर्छ, परमेश्वर बोल्न सुरु गर्नुहुन्छ, परमेश्वरले रेकमेन्ड दिनु सुरु गर्नुहुन्छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो प्रियहरू। आफैले रेकमेन्ड गरेको, आफ्नो प्रचार आफै गरेको मान्छेभन्दा स्वर्गले प्रचार गरेको मान्छे चाहिँ जसरी पृथ्वी र आकाश फरक हुन्छ त्यसरी नै त्यतिको फरक हुन्छ उनीहरूको जीवनमा, उनीहरूको सेवकाईमा, उनीहरूको व्यक्तिगत जीवनमा। तपाईँको विवाह गर्ने बेला भयो, अधीनतामा बस्नुहोस्। एक दिन एकजना बहिनीलाई अथवा एकजना भाइलाई भन्छ, यिनी मेरा प्रिय पुत्री हुन्, यिनीसँग म अति प्रसन्न छु, त्यसलाई गएर बिहा गर। आमेन भन्नुहोस् त। हालेलुया। हरेक फेभरहरू खोलिन्छ जब तपाईँ अधीनमा हुनुहुन्छ। अधीन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। धेरैजना व्यक्तिको जीवनमा कतिवटा कुरा रोकिएको कारण चाहिँ के हो भन्दाखेरि they don't know what is submission. एकजना प्रभुको दासले यसरी भन्नुभयो, never speak against your leader. अगुवाको विरुद्धमा कहिले नबोल्नु। त्यो अवस्थामा आएर बोल्नै परेछ भने बरु अगुवाई छोडिदिनु भने, त्यसो भन्नुभएको छ। मैले भनेको होइन यो। अन्तिम भयो, साह्रै बेहोरा सक्यो, विरुद्धमा बोल्नुभन्दा अगुवा छोड भन्छ। त्यति शक्तिशाली चिज हो यो लिडर। यो बित्थामा एकजना मान्छे कसलाई पास्टर हुनु मन लाग्यो तोरमा जस्तो राखेको मान्छे होइन, त्यो स्वर्गले एपोइन्ट गरेको मान्छे हो त्यो। आमेन, हालेलुया, हालेलुया। अनि के भयो अन्तिममा भन्नुहोस् त? आमामामा, येशू ख्रीष्टको सेवकाई चेलाहरू कसको चेला थियो? कसको चेला? यूहन्नाको चेला। अधीनतामा बस्ने मान्छेहरूको लागि चाहिँ नि उसको अगुवाको प्लेटफर्मबाटै ऊ उठिहाल्छ, उसको लिडरको प्लेटफर्मले उसलाई उठाउँछ। हालेलुया। पास्टर सन्तोषले उहाँको चर्चमा, उहाँको कङ्ग्रिगेसनमा मलाई बोल्नु नदिएको भए कहाँ म वक्ता हुन्थेँ त? अहिले बोल्नु दिनु। सबभन्दा पहिला इन्टरप्रेट गर्नु लाउनु भयो, शनिबार आइतबारको सेवाहरू बोल्नु लाउनु भयो, कन्फिडेन्ट हुँदै गयो। अनि जसलाई पाए त्यसलाई उहाँले बोल्नु नदिने, पास्टर सन्तोषले बोल्नु दिएको मान्छे भनेपछि अरूले पनि बोल्नु बोलायो, बाटो त्यतिकै खुल्यो। हालेलुया। यो एकदमै महत्त्वपूर्ण कुरा हो यो अधीनता भन्ने यस्तो चिज हो।
लिडरको प्लेटफर्मले नै उसलाई उठाउँछ। कोही कोही बेला के हुन्छ फेरि सुन्नुहोस् है, कोही कोही बेला मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ लिडरसिप र उमा। कोही कोही बेला लिडरले मन दुखाउन सक्छ। यहाँनिर यूहन्ना बप्तिस्मा दिने जेलखाना पुग्यो, आगोले बप्तिस्मा दिन्छ भनेको दिँदैन, पानीले नै दिइन्छ। अनि उसलाई भित्र खुल्दुली भयो, मैले यत्रो गरेँ रेपुटेसन बिगारेको क्या हो, पठायो। आउनेवाला तपाईँ नै हुनुहुन्छ कि हामी अरूको आशा गरौँ, चित्त दुखाएर भनेको नि त। अनि प्रभुले त्यहाँनिर मिराकल गर्नुभयो, आश्चर्य कर्म गर्नु, यो गर्नुभयो। अनि उहाँले भन्नुभयो तिमीले के देख्छौ भन गएर, मसँग चित्त नदुखाउने धन्यको, मसँग चित्त नदुखाउने धन्यको भनेर भन्नु। चित्त दुःख थाहा पाउनुभयो यसोले, तर अनि भन्नु उहाँको विषय भन्नु थाल्नुभयो, फेरि उहाँको विषय भन्नु थाल्नुभयो, तिमीले सुनेको छौ यो त्यो होइन, किन तिमीहरू उजाड स्थानमा आयो? सुकिलो वस्त्र लाउनुलाई, सुकिलो वस्त्र लाउनु त राजाको दरबारमा पर्छ, किन तपाईँ यहाँ? के अगमवक्तालाई? अगमवक्ताभन्दा पनि महानलाई, अगमवक्ताभन्दा पनि महानलाई। यसो भन्नुको अर्थ के हो? मेरो पास्टर, मेरो अगुवा चाहिँ संसारको सबैभन्दा दामी अगुवा हो, संसारको सबैभन्दा असल अगुवा। तपाईँले यसरी स्वीकार गर्नुहोस् तपाईँको अगुवालाई, तपाईँको अगुवालाई गएर त्यसरी स्वीकार गर्नुहोस्। राम्रो थिएन भने पनि राम्रो हुन्छ तपाईँको स्वीकारले गर्दा। हालेलुया। कङ्ग्रिगेसन यति साह्रो फरक पर्छ कङ्ग्रिगेसनले, मोसा जस्तो अगुवालाई पनि कङ्ग्रिगेसनको कारणले गर्दा कनान देशमा पस्नु दिएन। अगुवा मात्रै एक्लैले राम्रो भएर काम छैन, धेरैजना अगुवा हत्तु भएको चाहिँ विश्वासीले गर्दा म गनगनभन्दा अरू कुरा केही पनि गर्न जानेन भनेदेखि तपाईँको अगुवाको राम्रो कुरा पनि हराउँदै जान्छ। तपाईँले विचार गर्नुहोस्, तपाईँको श्रीमतीलाई यो त्यो गनगन गर्दा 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 अलिअलि भएको राम्रो कुरा पनि खतम हुन्छ, तर ऊभित्र भएको असल कुराहरू, श्रीमान भएको पनि श्रीमती पनि त्यही हो। श्रीमानलाई गनगन गरेको गरेको गर्नु यो नराम्रो त्यो नराम्रो अलिअलि भएको पनि सकिन्छ त्यसको। ए भने त यसो त्यो कमजोरी क्या, त्यो त दुष्टले बोल्नु लाग्यो तपाईँलाई। कि को भन्छ आहा म यो रहेनछ त्यो रहेनछ, कि रिबेलियस हुन्छ कि खतम भएर जान्छ, उसको कन्फिडेन्स हराएर जान्छ। श्रीमतीको विषयमा पनि त्यही हो, अनि पास्टर र अगुवाको विषयमा पनि त्यही हो। तपाईँले एप्रिसिएट गर्नुहोस्, आमेन भन्नुहोस् त। तपाईँले यहाँबाट जाने बित्तिकै केही गोजीमा पैसा छ भने गिफ्ट लगेर जानुहोस्, धन्यवाद गुरुबा, I love you, we love you, we respect you, thank you. अब यो भन्ने कुरा कतिपल्ट अगुवा पछ्याउने व्यक्तिले गरेको प्रेमले, उनीहरूले गरेको उत्साहले अगुवाहरूलाई अगाडि बढ्ने ठुलो साहस पाउँछ। धेरैपल्ट मेरो अनुभव गरेको, मैले अनुभव गरेको, मण्डलीले गर्दै गरेको उत्साह, उनीहरूले गरेको प्रेम, बेला बेला उनीहरूले उपहारहरू दिँदै गर्दाखेरि it was very deep language, एकदम शक्तिशाली ल्याङ्ग्वेज छ तिनीहरू। भई नभई भेला गरेर उनीहरू आफै पनि कमाउने छन् बिचराहरूले, के के गिफ्ट दिएको छ अब होइन। मलाई के लाग्छ उनीहरूको अवस्था हेर्दै गर्दाखेरि, उनीहरूको त्यस साह्रो कमाउने छैन, कतिजना मिक्स गरेर होइन, अलिअलि कमाउनेहरू, विश्वासी वर्गहरू होइन, हाम्रो अगुवाहरू, हाम्रो जवानहरू मिलेर जे जे कुरा हामीलाई गर्नुहुन्छ त्यो कुराले हामीलाई अझै सेवकाई गर्ने आँट, सेवकाई गर्ने जोस, उत्साह मिल्छ। गलेको बेलामा हामीलाई साहस मिल्छ। तपाईँले त्यो गर्नुहोस्। तपाईँको अगुवाहरू, एउटा अगुवा कतिपल्ट एक्लै हुन्छ सङ्घर्षमा, बुझ्दैन, सबैको उसले बुझिदिनु पर्ने हुन्छ, उसलाई बुझिदिने मान्छे हुँदैन, अनि सबैसँग उसको वेदना पोख्नु पनि सक्दैन उसले। धेरैवटा यो मेरो केस होइन, म त जहिले आनन्दितै हुन्छु, तर सबै अगुवाहरू म होइन नि त। मैले निर्णय गरेको छु नि आनन्द गर्ने, मैले सेक्रेट पाएको छु। अहिले नै तँ जतिको संसारमा कामै नलाग्ने कोही छैन भन्यो भने पनि मैले यो निर्णय गरेको छु, उसको कुरा म पत्याउँदिनँ। येशूले मलाई अर्कै भन्नुहुन्छ, हालेलुया। तर कसैलाई त लाग्छ फेरि, अब कसैलाई त लाग्छ ट्याक्कै श्रापको शब्द त झन् म स्वीकारै गर्दिनँ, स्वीकार गरेँ प्रभुको दण्ड भने जस्तो क्या, म थापे पो ट्याक्कै म थाप्दिनँ। करेक्सन अर्कै हो, फेरि श्राप जस्तो बोल्नु अर्कै कुरा हो। यो कुरा एकदमै महत्त्वपूर्ण कुरा छ प्रियहरू। त्यही भएको कारणले गर्दाखेरि नि येशू ख्रीष्टसँग यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु।
परमेश्वर प्रसन्न। तपाईँलाई यिनी मेरा प्रिय छोरी हुन्, यिनी मेरा प्रिय छोरा हुन् प्रभुले भन्नुहुन्छ है प्रियहरू। र मेन बर्डन, हाम्रो मेन बर्डन चाहिँ के हो सुन्नुहोस् है। अब एउटा सेट भएर कुनै पनि सेवकाई गर्ने मान्छे जतिको फोकस त्यतिको अभिषेकमा कोही कोही बेला हाम्रो अगुवाहरू बक्नु सकेको हुँदैन। किन बक्नु सकेको हुँदैन भन्दाखेरि उसले घाँस पनि उसैले काट्नुपर्ने हुन्छ, आफ्नो कमाइ पनि उसैले गर्नुपर्ने हुन्छ, बाख्रालाई घाँस पनि उसैले गर्नु, सँगसँगै खेताला गाउँ घरमा काम गर्दै सेवकाई गरिराखेको हुन्छ। अनि त्यो अभिषेक देख्दैन, पास्टर भएर भन्दै गरेको उसको कमी, उसको आवश्यकताहरू कसैले देख्दैन, उसको कमजोरी कसैले देख्दैन। अस्ति पनि यो कुरा भएको छ र फेरि पनि म एकपल्ट सम्झाउन चाहन्छु तपाईँलाई। Submit to your leader, respect your leader, remember your leader. प्रभुमा अगुवा हुनेहरू दोगुना आदरको के हुन्छ? योग्य हुन्छ। के को योग्य हुन्छ अरे? दोगुना आदरको योग्य हुन्छ। तपाईँले हेर्नुभयो भने नि, सुन्नुहोस् है, तपाईँले हेर्नुभयो भनेदेखि मोसा र यहोशूको जीवनमा तपाईँले हेर्नुहोस्। यहोशू कस्तो थियो? कस्तो थियो? यहोशू चाहिँ मोसाको के हो? सेवक भनेको छ, चाकर भनेको छ, हातमा पानी लगाइदिने, लुगा मिलाइदिने होला, त्यस्तो खालको सेवा गर्थ्यो। एउटा छोराले बाबुको सेवा गरे जस्तो उसले गर्थ्यो। मोसा 40 दिनसम्म महिमामा, तल कङ्ग्रिगेसन केमा? पार्टी, डिस्को पार्टीमा सुनको बाछा बनाएर। यहोशू चाहिँ आदि बिचमा न महिमामा अनुभव गर्नु सक्यो, न तल डिस्को डान्सर गर्नु सक्यो। 40 दिनसम्म राति के केले तर्सायो होला, के भयो होला, एक्लै हात छिलिम छिलिम हुँदै हुन्, ठाउँ छोडेन। भिरको चिन्टो उँधो नउँभो जस्तो हुन्छ कोही बेला सेकेन्ड लाइन लिडर्सहरू, जसको कारणले गर्दाखेरि मोसाको देहान्त पछाडि यहोशू खडा भए। आमेन। लिडरको भिजनलाई पक्रिनुहोस्। मोसा जिउँदो भइन्जेल यहोशूसँग कहिले परमेश्वर बोल्नु भएन। किन? त्यो दुईवटा टाउको हुने सम्भावना हुन्थ्यो। अन्त दुईवटा, एकजना प्रभुको दासले भन्दा दुईवटा, कुनै पनि दुईवटा टाउको भएको चाहिँ नि राक्षस हुन्छ अरे, मान्छे हुँदैन। Follow the vision of your leader. मलाई परमेश्वरले यस्तो दिनुभयो, दिनुभयो भने पछि समयमा प्रार्थना गरेर थाल्नु होला पछि, त्यो पनि अगुवाको प्रार्थनामा। Otherwise you follow the leaders vision of your leader. अनि त्यस पछाडि के हुन्छ अन्तिममा? मोसाले गर्न नसकेको काम यहोशूले गर्न सक्छ। हालेलुया। मोसाले खालि लाल समुद्र दुई भाग बनाएको, चट्टानबाट पानी निकालेको, तर पृथ्वीको गति रोकेको थिएन। घाम रोक्नु भनेको पृथ्वीको गति रोक्नु, कस्तो मिराकल गर्यो उसले। त्यति शक्तिशाली मिराकल मोसाले गर्यो, किनभने उसको जीवन समर्पणता उसको थियो। तपाईँले हेर्नुहोस् एली र सामुएलको विषयमा, हन्नालाई एलीले के भनेको? बिहानै रक्सी नखाऊ नानी भनेको। रक्सी खाएको र प्रार्थना गरेर पनि नचिन्ने अगुवा रहेछ। मलाई दोष दिने, मलाई रक्सी खाने भन्ने भनेर चर्च छोडेन उसले। तपाईँले मलाई यति तुच्छ नठान्नुहोस्, म यति बिहानै रक्सी खाने मान्छे होइन, म त पीर वेदना पोखिराखेको छु। पछि यसलाई लाखेस भनेन उसले, त्यही एलीको काखमा लगेर आफ्नो सामुएल छोरालाई जिम्मा दियो। अनि त्यसलाई उसले हल्का रूपमा लिएन। ऊ आफ्नो दुईवटा छोरामा फेल भएको थियो, तर ऊ सामुएलमा फेल भएन, किनभने त्यहाँ कसैको भरोसा थियो, कसैको समर्पणता थियो। बालकै सुन्नुहोस् है, अब बालकै हुँदाखेरि परमेश्वर एलियासँग सामुएलसँग बोल्नुभयो, किनभने ऊ समर्पण कहाँ भने त चाहिँ सन्दुकको छेउमा सुत्नु ल भन्यो। होइन होइन, मलाई एक्लै डर लाग्छ भनेन, सन्दुकको छेउमै सुत्यो। प्रभुको सेवामा लागिरहन्थे, बत्तीमा हाल्दै सुत्दै, बत्तीमा रातभरि बत्तीमा हाल्दै सुतिरहने। अनि सामुएल, अनि याद गर्नुहोस्, जहिले पनि परमेश्वर बोल्नु हुँदाखेरि चिनेको मान्छेहरूको आवाजमा बोल्नुहुन्छ। याद गर्नुहोस् है, किनभने किन चाहिँ सामुएल चाहिँ एली भएकोमा कुद्यो भन्दाखेरि ठ्याक्कै एलीकै आवाजमा परमेश्वरले बोल्नुभयो। तपाईँको अगुवाको आवाजमा परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, तपाईँको लिडरको आवाजमा परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। धेरैपल्ट परमेश्वर तपाईँको अगुवाले बोलेको कुरा परमेश्वरको डाइरेक्ट आवाज हुन्छ। There is a voice that comes from your leader. तपाईँको अगुवाद्वारा परमेश्वर बोल्नुहुन्छ, तपाईँको अगुवाको आवाजमा परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। एकदमै महत्त्वपूर्ण कुरा। एलिया र एलिसाको विषयमा तपाईँले विचार गर्नुहोस्। एली र एली सानो सानोमा सुन्नुहोस्, हेर्नु त, यो सामुएल त सानोमा अगमवक्ता भयो।
समर्पण भएको मान्छे नि, अधीनतामा बस्ने मान्छे चाहिँ नि बुढो भइरहनु पर्दैन, सानैबाट उसले परमेश्वरको अभिषेकमा बग्नु सुरु गर्छ। हालेलुया। अधीनताको कारणले गर्दा यत्रो यत्रो केटाहरूले खतरा, सानो सानो बहिनीले खतरा बोलेको कारण त्यो हो। सानैबाट सामुएलले बोल्यो अनि एलीले सुन्न चाह्यो। परमप्रभुले तँसँग के बोलेको छ सबैभन्दा छोरा सुन्नु चाह्यो। जब परमेश्वर तपाईँसँग बोल्नु सुरु गर्नुहुन्छ, बुढोभन्दा बुढो, ठुलोभन्दा ठुलो मान्छेले तपाईँको आवाज सुन्नु सुरु गर्नेछ। तपाईँ बुढो भयो सुन्छ भन्ने होइन, परमेश्वर बोलेपछि मात्रै तपाईँको आवाज मान्छेले सुन्नु सुरु गर्छ। It's not age that makes people to hear from you. It is the obedience of the voice of God. परमेश्वरको आवाजमा ओबिडियन्ट हुने कुरा चाहिँ महत्त्वपूर्ण कुरा। एलिया र एलिसाको कुरा तपाईँले हेर्नुभयो त्यस्तै छ। एलिया र एलिसा पछाको पछाकै पछाको पछाकै पछाको। पावल र तिमोथीको कुरा हेर्नुहोस्, तपाईँले पछ्याउनेहरूलाई परमेश्वरले के गर्नुभएको छ? आशिष दिनुभएको छ। हालेलुया। किन सुन्नुहोस्, म अब यो अन्त्य गर्दैछु। Why submitting to human leaders are so important? मानवीय अगुवाहरूको अधीनमा बस्नु किन त्यति साह्रो इम्पोर्टेन्ट छ? सबैभन्दा पहिला त अघि मैले भने, किनभने उनी एकजना मान्छेमा आशिष लगाउनुको लागि परमेश्वरले लामो यात्रा गराएको छ एकजना व्यक्तिलाई। So long way, long way, ताकि ऊ अरू मान्छेको जीवनमा आशिषको कारण बनोस्। अर्को नम्बरमा जो परमेश्वर, सुन्नुहोस् है, जो परमेश्वरको दास भनेर खडा भएको हुन्छ उनीहरू चाहिँ खासमा ख्रीष्टको राजदूतहरू हौँ। हामीहरू ख्रीष्टको राजदूत हो र तिमीहरू चाहिँ उहाँको खेत हो भनेको छ पावलले। अगुवाहरू चाहिँ ख्रीष्टको के हो भन्नुहोस् त? राजदूत हो। अर्को नम्बरमा परमेश्वरसँग लामो हिँड्दै गर्दाखेरि उनीहरूसँग चाहिँ परमेश्वरको विस्डम हुन्छ, परमेश्वरको ईश्वरीय विस्डम हुन्छ उसँग, ईश्वरीय क्यारेक्टर हुन्छ उसँग, गडली क्यारेक्टर, गडली विस्डम, ईश्वरीय हृदय हुन्छ उसँग, परमेश्वरको हृदय सेप हुँदै गरेको हुन्छ। अनि कतिजना त्यस्तो छैन भने पनि के हुन्छ भन्दै गर्दाखेरि के हुन्छ भने नि, सबैभन्दा शक्तिशाली कुरा चाहिँ के हो? कसैको अधीनमा बस्दै गर्दाखेरि नि तपाईँको आई भन्ने, म भन्ने मान्छे हुन्छ नि, यो सेल्फ, तपाईँ आफू मर्नको लागि सहायता गर्छ। किन भन्दाखेरि चाहिँ मलाई यस्तो इच्छा लागेको छ, मलाई रिस उठ्यो भन्ने कुराहरू सब मार्यो भने मात्रै तपाईँ अधीनमा बस्न सक्नुहुन्छ। झोक चल्नु बित्तिकै नभए अगुवा सकियो, रिस उठ्नु बित्तिकै अगुवा सकियो। किनभने म भन्ने मान्छे जीवित भइन्जेल नि यस्तो सङ्घर्ष हुन्छ त्यो, मलाई मन दुखायो, मलाई रिस उठायो, मलाई गनेन, मलाई वास्ता गरेन भन्ने कुरा आइरहन्छ तपाईँकोमा। त्यो सबै कुरा आउँदै, त्यो आवाज आउँदा आउँदै पनि तपाईँ अधीनमा बस्नु सिक्नुभयो भने तपाईँको आई एक दिन मर्छ, खतम हुन्छ। त्यतिखेर के हुन्छ? ख्रीष्टसँगै म क्रुसमा टाँगेको छु, अब जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ भन्ने कुरा सत्यता पुरा हुन्छ प्रियहरू। जब तपाईँ मर्नुहुन्छ नि, अनि ख्रीष्ट तपाईँमा जिउनु सुरु गर्नुहुन्छ। अनि यो चाहिँ एउटै मात्रै माध्यम भनेको चाहिँ के हो? अधीनता हो। आई खतम। When I finish, you live. वास्तवमा ख्रीष्ट लिभ्स। म भन्ने मान्छे साह्रै खतरा, आमामा। जब म पास्टर सन्तोषको अधीनमा थिएँ, अधीनमा सेवकाई गर्दै थिएँ, त्यहाँनिर वहाँनिर सधैँभरि मजाको कुरा कहाँ उहाँले बोल्नुहुन्छ त? यहाँ पुलपिटमा रुको जस्तो सधैँभरि कहाँ हुन्छ त? कोही बेला त गाली पनि गर्नुहुन्छ, गर्दैन? अगुवाले गाली गर्दैन? कोही बेला लिडरले गाली गर्छ, किन यो भएन, किन त्यो भएन भन्ने कुरा। उहाँ फेरि स्ट्रेट फरवर्ड मान्छे हो, उहाँलाई रिस उठ्यो भने पुलपिटबाट गाली गर्ने हो, मासमा राखेर गाली गर्ने हो। एकपल्ट एकजना साथी छक्कै परेको छ, सबले गाली खायो, मैले सबैभन्दा बेसी मैले गाली खाएँ। कुनै के भएर ढिलो भएको थियो कि, एकजना साथी आएको थियो, मैले गाली खाएको देखेर चाहिँ अरू साथीहरू कालो भयो क्या, अब यसले के गर्छ होला भन्ने भयो। मेरो पालि हाँस्दै त्यहाँबाट नि गर्दै हाँस्दै हिँडेको थियो कि सब हाँस्यो त्यहाँदेखि। पास्टर बाबु पनि हाँस्यो, कुरै सक्यो। अधीनता भन्ने सजिलो छैन, कतिवटा कुरा उनीहरूले करेक्सन गर्छ, कतिवटा कुरा विभिन्न कुराहरू हुन्छ, थुप्रो कुराहरू हुन्छ। तपाईँले हेर्नुहोस् त दाउदको जीवनमा कतिपल्ट चाहिँ हुनु अधीनमा त बस्नुहुन्थ्यो नि, मेरो अगुवा हेरे दुखी, दाउदले त्यसो गरेन, साउलको अधीनमा बस्यो। भाला बोकेर हिँड्थ्यो, भाला बोकेर हिँड्ने अगुवा छ तपाईँको कोही? तिर बोके बोके मार्नु भनेर हिँड्ने कोही छ अगुवा तपाईँको? भाला बोकेर मार्नुको लागि निकाल्नुको लागि प्याच चाहिँ भन्नुको लागि होइन नि, फेरि के गर्नु, गाली गर्नुको लागि होइन नि, करेक्सन गर्नुको लागि होइन नि, मार्नुको लागि भाला बोक्ने अगुवाको अधीनमा दाउद बस्यो। मार्ने मौका पाउँदाखेरि पनि लुगा काटेर छोडिदियो। हरेकपल्ट मार्नु भनेर निस्केको अगुवा चाहिँ आशीर्वाद दिएर फर्किन्थ्यो। अब मलाई थाहा भयो तिमी मभन्दा धर्मी रहेछौ, निश्चय तिमी अब इजरायलको राजा हुन्छौ अनि तिम्रो राज्यकालमा इजरायलले उन्नति गर्छ भनेर। यदि तपाईँ कारणवश कुनै पनि हालतमा कोही बेला साउल जस्तो अगुवा परेको रहेछ भने पनि नि तपाईँ आफूले आफूलाई दाउद बनाउने मौका पाउनु भएको छ, दाउदभन्दा उत्तम हुने मौका पाउनु भएको छ। तपाईँ अधीनतामा बस्नुहोस्। उसले परमेश्वरको अभिषिक्त जनलाई नछुको कारणले गर्दा, उसको हत्या नगरेको कारणले गर्दाखेरि, हत्या अहिलेको जमानामा त बन्दुक बोकेर हत्या गर्नु पर्दैन नि, पास्टरको कुरा काट्दै हिँड्नुहोस्, त्यही हो हत्या। मेरो पास्टर यस्तो, मेरो पास्टर उस्तो, मान्छे भेट्यो कि कुरा गरिहाल्यो, मान्छे भेटेको कुरा गर्यो, त्यो हत्या हो एक किसिमको। कसैको चरित्र हत्या हत्या हो। कसैको सेवकाईको विषयमा नकारात्मक तरिकाले उसको मर्डर गर्ने तपाईँले बोल्नुहुन्छ, त्यो आफैमा हत्या हो। म तपाईँलाई उत्साह दिन चाहन्छु, यहाँबाट गइसकेपछि तपाईँको पास्टर जसुकै होस्, जसोसुकै होस्, राम्रो भएको पनि राम्रो, लु ठिक छैन अरे लु तपाईँको लागि। धेरैपल्ट राम्रो अगुवाको जिन्दगीबाट भन्दा बेसी नराम्रो अगुवाको जिन्दगीबाट सिकिन्छ। के सिकिन्छ? यसो नगर्नु पर्ने रहेछ भन्ने सिकिन्छ। हालेलुया। त्यसो नगर्नु पर्ने रहेछ भन्ने सिकिन्छ, त्यसो नबोल्नु पर्ने रहेछ भन्ने सिकिन्छ। सिट पनि हाम्रै हुन्छ, पट पनि हाम्रै हुन्छ, जब तपाईँ असल हुनुहुन्छ। आमेन, हालेलुया। सिट पनि कसको हुन्छ अरे? तपाईँकै हुन्छ, पोट पनि तपाईँकै हुन्छ। परमेश्वरले नजानेर तपाईँलाई त्यो अगुवा दिएको होइन नि, परमेश्वरले जानेर तपाईँलाई त्यो अगुवा दिएको छ। Hallelujah. God never does mistake. परमेश्वरले कहिले पनि मिस्टेक गर्नुहुन्न। तपाईँको जिन्दगीलाई पवित्र आत्माको कामै मान्दैन नभन्नुहोस्। पवित्र आत्माको काम सबैले मानेको छ, हाम्रो बेहोरालाई कति बेला मान्दैन। हाम्रो आचरण राम्रो नदेखेर चाहिँ उनीहरूले पवित्र आत्माको कामै छैन भन्छ। त्यसले गर्दाखेरि हा हो शक्ति होइन, पहिला क्यारेक्टर। तपाईँको जिन्दगी देखेर पवित्र आत्माले चलाएको मान्छे चाहिँ यस्तो हुन्छ भनेर थाहा पाओस् अनि पवित्र आत्माको कामलाई स्वीकार गरोस्। हालेलुया। त्यसको मतलब जाने बित्तिकै पर्फेक्ट हुनुहुन्छ भन्ने होइन। लड्नुभयो अरे लु, यताउता गर्नुभयो, टेन्सन नगर्नुहोस्। फेरि पनि भन्छु, उठ्नुहोस्, खडा हुनुहोस्। एकजना मान्छे सासूको अगाडि लडेछ अरे, लाज हुन्छ नि होइन सासूको अगाडि लड्दाखेरि, सासूलाई लाज भएछ, ला ज्वाइँ लड्नुभयो नि भनेको अरे। ज्वाइँले के भन्छ, अँ आमा अब उठ्नुपर्छ भनेर। हो, कमी कमजोर हुन्छ जीवनमा, फेरि उठ्नुहोस्। भएको कुरा तपाईँले यहाँनिर कतिबाट तपाईँले आफ्नो अगुवा र लिडर्सलाई मन दुखाउनु भएको छ, विभिन्न कुरा भएको छ, जानुहोस्, सरी भन्नुहोस् एकपल्ट, मैले बुझेँ, म तपाईँलाई साथ दिन्छु। त्यहाँदेखि पनि साउलले जस्तो खेदिरहन्छ भने चाहिँ अब भालाइले हान्नु खोज्यो, भुँडी नै फुटाउँछ भने चाहिँ अब विरुद्धमा खडा नहुनुहोस्, भाग्नु चाहिँ भाग्नुहोस्। मेरो चाहिँ भन्नु यो छ, अब घरिघरि दुष्ट आत्मा आउँछ र भालै लाउँछ भने त फेरि म त्यहाँ बसिरह, भालाले छेडिँदा पनि त्यहीँ बस भन्छ चाहिँ भन्दिनँ म। तर मेरो भनाइ चाहिँ के हो भन्दाखेरि हात चाहिँ नउठाउनुहोस्, विरोधमा खडा नहुनुहोस्। परमेश्वर तपाईँलाई प्रशस्त आशिष दिनुहुनेछ। हालेलुया।